असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामी साहित्यकार, कलाकुशली, सांस्कृतिक कर्मी, गायक, गायिका, समाजकर्मीहरूको खोजी खबरमा हुन्छौँ। हाम्रा आफ्ना नेपाली भाषीहरू दिग्दर्शन असमले अहिले जनसमक्ष लाने कोसिस गरिरहेको छ र त्यस श्रृङ्खलामा म आज नगाउँको सोलङमा छु। सोलङमा विशिष्ट कतिपय समाजकर्मी, साहित्यकारहरू, संस्कृतिकर्मीहरू हुनुहुन्छ। म तपाईँहरू समक्ष आज नेपाली संस्कृति सुरक्षा परिषदकी एक कर्मकर्तासँग भेट गराउन जाँदैछु। उहाँ सरस्वती देवी पौडेल हुनुहुन्छ र उहाँ नेपाली संस्कृति सुरक्षा परिषदको काम गर्दा गर्दै अहिले केन्द्रीय तहकी सांस्कृतिक सचिव हुनुहुन्छ र यहाँ नै हुनुहुन्छ। सरस्वतीज्यू नमस्कार।
हजुर नमस्कार, हजुरहरू सबैलाई हार्दिक नमन छ।
हजुर, तपाईँ संस्कृति सुरक्षा परिषदकी कर्मकर्ता हुनुहुन्छ। क्यामेरा त छेउमा ल्याउनु पर्यो, टाढा राखेर हुँदैन। तपाईँ संस्कृति सुरक्षा परिषदकी कर्मकर्ता हुनुहुन्छ, ग्रासरुट लेभलबाटै आउनुभयो। त्यसपछि तपाईँ जिल्ला नगाउँ जिल्लाकी सचिव पनि, महासचिव पनि बनिनुभयो र अहिले तपाईँलाई तपाईँको कर्म देखेर तपाईँले केन्द्रीय कमिटी असमको सांस्कृतिक सचिवका रूपमा तपाईँलाई पदवी तपाईँले पाउनुभएको छ। यो यात्रा कसरी आयो? यो नेपाली संस्कृति सुरक्षा परिषद जुन आमा मञ्च हो, यसको अवधारणा कसरी आयो, के गर्छ यो मञ्चले भनिदिनु पर्यो।
हजुर, नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्चमा पहिलो प्रथम त मलाई कल्पना देवी आत्रेयज्यूले ल्याउनु भएको हो।
हजुर
उहाँ असम राज्य कमिटीकी महासचिव हुनुहुन्छ आमा मञ्चकी। उहाँ हामीहरूको यहीँ नगाउँ जिल्लाकै हुनुहुन्छ हात्तीखोमा, र उहाँको अवदान हो। उहाँले मलाई आमा मञ्चमा पहिलो प्रथम नगाउँ जिल्लाकी महासचिवको रूपमा मलाई नियोजित गर्नुभएको थियो र उहाँको साथ लिएर मैले कर्मकर्ताहरू अरूको पनि साथ सहयोगले मैले धेरै कर्महरू यहाँ कार्यहरू गरेँ सोलङमा।
हजुर
र सोलङमा सांस्कृतिक कार्यक्रम, तीज महोत्सव, तिहार सम्मेलन इत्यादि इत्यादि कार्यहरू हामीहरूले धेरै गरेर गयौँ र हामीहरूको कार्यमा खुसी भएर उहाँहरूले मेरो प्रमोसनै भनौँ, म बहुत खुसी छु।
हजुर,
आज नगाउँ जिल्लाको महासचिवबाट असम राज्य कमिटीकी सांस्कृतिक सचिवको रूपमा मलाई दायित्व अर्पण गर्नुभएको छ र आगन्तुक समयमा पनि म नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्च तथा मूल कमिटीको भएर उहाँहरूले जति आग्रह गर्नुहुन्छ त्यति नै म कार्य गर्दै जाने प्रयास गर्दछु।
धन्यवाद तपाईँलाई। यो नेपाली संस्कृति सुरक्षा परिषद को उद्देश्य के हो र विशेष गरी यो आमा मञ्चको उद्देश्य के हो, के गर्ने तपाईँको इच्छा छ भनिदिनु पर्यो।
हजुर, हजुरले साह्रै राम्रो प्रश्न गर्नुभयो। नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्चले अहिले हामीहरूको यहाँ समाजमा हुन थालेका विकृतिहरू भनौँ, हामीहरूका नयाँ नवप्रजन्महरूले संस्कार बिर्सिसकेका छन्। सानाले ठुलालाई सम्मान गर्न अलिक गाह्रो मान्दछन्, अरू ठुलाले पनि सानालाई मायाले सम्झाउन अलिक अप्ठ्यारो गाह्रो माने जस्तो देखिन्छ र यिनै कुराहरूलाई लिएर हामीहरूले समाजमा संस्कृति संस्कारको विकास अवश्य नै गर्नुपर्दछ, किनभने संस्कृतिले नै संस्कारको विकास गर्दछ र हामीहरू त्यही प्रयास गरेर अहिले धेरै प्रकारका एउटा भेदभाव, छुवाछुत यी सबले गर्दाखेरि हामीहरू निकै तल झरिसकेका छौँ र हामीहरू त्यसलाई अलिकति आग बढाएर लिएर जान सक्छौँ कि घरका महिलाहरू सिर्फ चुला चौकामा मात्रै सीमित नरहेर आफ्नो समाजको, आफ्नो संस्कारको, आफ्नो संस्कृतिको कामहरू गर्न अघि बढाएर हामीहरू महिलाहरूलाई आग्रह गराएर अलिक अगाडि बढाउन सक्छौँ कि भन्ने प्रयास गर्दै हामीहरूको यो आमा मञ्चले काम गरिरहेको छ।
कार्य गर्दैछ।
हजुर
धन्यवाद तपाईँलाई, बहुत राम्रो कुरो हो। अहिले धेरै धेरै यसको अपसंस्कृतिका जुन क्रियाकलापहरू घट्दै आएका छन् र मानिसले साहस पनि गर्दैन, किन हामीलाई टेवा चाहिएको छ, हामीलाई त्यस्तो खालको नेता चाहिएको छ, हामीलाई त्यस्तो खालको जनजागरण चाहिएको छ र ती जनजागरणहरू नेपाली संस्कृति सुरक्षा परिषदको विशेष गरी आमा मञ्चले हामीलाई देखरेख गर्दछ, अतन्त्र प्रहरी भएर बस्छ भन्ने हामीलाई धेरै धेरै आशा छ। र तपाईँ धेरै सामाजिक कर्मसँग समय सम्पर्कित हुनुहोस्, अनुष्ठानहरूसँग, अरू के के अनुष्ठानसँग तपाईँ संलग्न हुनुहुन्छ कि भनिदिनुहुन्छ कि?
हजुर, म कैल्यावर भानु समितिको हामीहरूको यो कैल्यावर भित्तिको एउटा राम्रो सङ्गठन छ, कैल्यावर भानु समिति। त्यसमा पनि म अगाडि प्राय 10 वर्ष अगाडिदेखि नै जडित छु। उहाँ पनि महिला मञ्चमा पहिले म काम गर्दथेँ। त्यहाँपछि उहाँहरूले मेरो कार्यमा खुसी भएर मलाई अहिले मूल कमिटीमा ल्याउनु भएको छ, सांस्कृतिक सचिवको रूपमा उहाँ पनि। अरू सामाजिक कार्य भनौँ, हामीहरूका यो अहिले सेल्फ हेल्प ग्रुप जुन छन् त्यसमा पनि ग्राम्य सङ्गठन भन्ने एउटा धेरैवटा 14-15वटा गोठ एसएचजीलाई लिएर एउटा ग्राम्य सङ्गठन एउटा बनाएको छ। त्यसमा पनि यो कैल्यावर ब्लकको अन्डरमा म काम गर्दछु। विशेष गरेर कृषि सखीको रूपमा म काम गर्दैछु र महिलाहरूलाई जागरुक गराउनको लागि सकेसम्म प्रयास हामीहरू गर्दैछौँ। अरू साथ सहयोग पनि हजुरहरूले सम्पूर्णले दिनुभएकै छ र आशा गर्दछु यसरी नै हामीहरूका महिलाहरू अलिकति आग बढेर जान सक्नुहुन्छ कि भन्ने।
आशा तपाईँको छ।
हजुर,
तपाईँ सङ्गीत मन पराउनुहुन्छ?
सङ्गीत मलाई साह्रै मनपर्छ आफ्नो।
मनपर्छ। तपाईँ सङ्गीतको के तालिम लिनुभएको छ कि बा गीत इत्यादिमा तपाईँको रुचि छ कि कस्तो के छ? तपाईँलाई सांस्कृतिक सचिव डिस्ट्रिक्टको पनि राज्य कमिटीको केन्द्रीय कमिटीको पनि त्यस विषयमा अलिकति भनिदिनुहुन्छ कि?
हजुर, मलाई परिचालना गर्न वा गीत गाउन, गीत सुन्न मलाई साह्रै मनपर्छ। मैले तालिम त लिएकी छुइनँ, म त्यति अभिज्ञता पनि खास छैन, तर मलाई देखेरै साह्रै राम्रो लाग्दछ। अरू सांस्कृतिक दिशामा हामीहरूका नवप्रजन्महरूलाई पनि आग बढाएर लिएर जाँदा हामीहरूको धेरै उपकृत हुन्छ होला जस्तो मलाई लाग्दछ।
बहुत राम्रो। तपाईँ त लेख्नु पनि हुन्छ, तपाईँ यसो फुटकर कविता पनि लेख्नुहुन्छ, लेख पनि तपाईँको प्रकाश पाएको छ प्रजाशक्तिमा भन्ने हामीले चाल पाएछौँ। यो कविता कस्ता कस्ता कविता तपाईँका फुर्दछन्, त्यो कस्तो भावका कविता फुर्दछन्? यदि कविता उपलब्ध छ भने हामीलाई पढेर पनि सुनाउनुहुन्छ कि वाचन गरिदिनुहुन्छ कि?
हजुर, मैले सामाजिक कार्यमा पहिलो कदमको अनुभव भन्ने यहाँ सोलङमा हामीले एउटा तीज महोत्सव गरेका थियौँ 3 वर्ष अगाडि।
हजुर
र त्यो कार्यक्रम पछाडि नै मलाई धेरै अनुभव एउटा मनमा भयो, किनभने समाजको काम गर्दाखेरि धेरै गिला सिकुवाहरू हुन्छन्, कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ, वा केही भुल त्रुटि रहेछ भने त्यसलाई आगन्तुक समयमा हामीले सुधार्नलाई मौका पाउँदछौँ।
हजुर
र त्यही हिसाबले म समाजको काम गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ त भनेर एउटा राम्रो एउटा लेख भयो अरे, मैले लेखेकी थिएँ आफ्नो मनको इच्छाले, र त्यसलाई प्रजाशक्तिमा दिनुभएको थियो।
अनुभव।
र त्यो लेख पछाडि मलाई साँच्चै नै आग्रह जागो, उत्साह भयो र म अलिअलि लेख्न आग बढ्न थालेँ। म पहिलेदेखिकै लेख्न अलिअलि गर्दथेँ कविताहरू, र फिलहाल हालैमा मैले आमा भन्ने कविता एउटा लेखेकी छु र हजुरहरूको सामु म त्यो आमा यदि इजाजत दिनुहुन्छ भने आमा भन्ने कविता म वाचन गर्न चाहन्छु।
निश्चय निश्चय तपाईँले कविता वाचन गर्नु पर्यो, निश्चय राम्रो, तपाईँ गरिदिनु। ल ल।
हजुर नमस्कार, म आमा भन्ने कविता प्रस्तुत गर्न जाँदैछु। मेरो यो आफ्नो लेख हो। आमा खोज्दा जताततै खोइ कहाँ पो पाइन्छ र, आमा खोज्दा जताततै खोइ कहाँ पो पाइन्छ र, साथमा छँदै आमालाई साँचो माया गर्ने गर। दुनियाँमा हर एक साइनो स्वार्थ बिना पाइँदैन, दुनियाँमा हरेक साइनो स्वार्थ बिना पाइँदैन, असल माया एउटै हुन्छ आमालाई चिन्ने गर, असल माया एउटै हुन्छ आमालाई चिन्ने गर। कठै मेरी आमा छँदा घरिघरि सोध्तिन् मलाई, कठै मेरी आमा छँदा घरिघरि सोध्तिन् मलाई, मुहार आज निदौरो छ बिसन्च पो छ कि तँलाई। मुहार देख्दा आवाज सुन्दा अन्तर्गाथा सबै जान्ने, घरिघरि आज यहाँ तिम्रो याद आउँछ मलाई, आमा घरिघरि आज यहाँ तिम्रो याद आउँछ मलाई। आमा बिना संसार सारा शून्य शून्य लाग्छ यहाँ, साथै भए स्वार्थी भए सबै मानिस को सहारा बन्छ यहाँ। आमा बिना संसार सारा सुना सुना लाग्छ यहाँ, स्वार्थी भए सबै मानिस को सहारा बन्छ यहाँ। सबै कुरा पाउँछौ यहाँ आमालाई पाउने छैनौ, सबै कुरा पाउँछौ यहाँ आमालाई पाउने छैनौ, जसका आमा छैनन् यहाँ उनीलाई सोध्ने गर, जसका आमा छैनन् यहाँ उनीसँग जान्ने गर। धन्यवाद।
जसका आमा छैनन् यहाँ उनीलाई सोध्ने गर, आमा नभएको दुःख कस्तो हुन्छ।
हजुर
बहुत राम्रो तपाईँ कविता पाठ गर्नुभयो आमाप्रति उत्सर्गित। तपाईँको व्यक्तिगत जीवनको बारेमा अलिकति प्रश्न गर्छु, को को हुनुहुन्छ तपाईँको घरमा, आफ्ना छोराछोरीहरू कहाँ के गर्दैछन् अलिकति भनिदिनुहुन्छ कि?
हजुर, मेरो घरमा अहिले वर्तमान त चारजनै छौँ, छोरो ठुलो, छोरी सानी र हामी दुईजना, मेरा स्वामीजी हुनुहुन्छ र म।
हजुर
2 वर्ष भयो मेरा ससुराजी मेरो साथमा हुनुहुन्थ्यो, उहाँको परलोक प्राप्त भएको 2 साल भयो।
हजुर,
उहाँले 2 वर्षसम्म आँखाको प्रब्लम थियो, उहाँ आँखा देख्नु नथ्यो, उहाँको सेवा गर्ने मौका मैले पाएँ।
तपाईँको छोराछोरीहरूको पढाइ लेखाइको बारेमा कति कति के के ओहदामा छन् अलिकति भनिदिनु पऱ्यो हामीलाई।
हजुर, छोराले अहिले यसपालि फिजिक्स लिएर बिएससी कम्प्लिट गरो, ऊ एमएससीको लागि ट्राई गर्दैछ।
हजुर हजुर
अरू ब्याङ्किङको कोचिङ गरेर आयो, ऊ भरिसके कतै कहीँ एङ्गेज हुन सकेछु भने नोकरीको पनि प्रयास गर्दैछ। र छोरी एग्रिकल्चर युनिभर्सिटी, असम एग्रिकल्चर युनिभर्सिटी जोरहाटमा अहिले पढ्दैछिन्। छोरीको अहिले सेकेन्ड सेमिस्टर हो, यो सेकेन्ड सेमिस्टरको एक्जाम दिएर अहिले समर भेकेसन चल्दैछ, ऊ घरमा छिन् अहिले।
हजुर। हजुरको श्रीमान के गर्नुहुन्छ, कसो के छ?
मेरा श्रीमान अहिले एसएसबीमा नोकरी गर्नुहुन्छ, उहाँको पोस्टिङ प्लेस छ अहिले तेजपुर सालनीबारीमा।
यसो त छोटो परिवार, समृद्ध परिवार रहेछ तपाईँको, धेरै राम्रो लाग्यो।
हजुर
अरू तपाईँको यो नेपाली संस्कृति सुरक्षा परिषद भयो, लेखाइ पनि भयो, छोराछोरीको भूत भविष्यत पनि भयो, यी सामग्री रूपमा तपाईँलाई भविष्यमा के गर्ने इच्छा छ? तपाईँलाई कस्तो के गर्ने, समाजको लागि, घरको लागि के विचार छ तपाईँको?
हजुर, मलाई सामाजिक कार्यमा पहिलेदेखि नै साह्रै रुचि छ र म हामीहरूका मेरो एउटा अनौठो एउटा मनमा भित्री विचार छ, म आज हजुरको अगाडि व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
किनभने मलाई वृद्ध महिला वा पुरुषहरू हाम्रा आमा बुबाहरूको साह्रै माया लाग्छ। म सानैदेखिबाट बुढाबुढीहरूको सेवा गर्दै आएकी हुँ र उहाँहरूको लागि एउटा केही मनोरञ्जन, एउटा 60 वर्षदेखि पार भएका घरमा बसेर बोर भइरहनु भएको हुन्छ, उहाँहरूको लागि एउटा केही मनोरञ्जनको एउटा टी टाइम मनोरञ्जन जस्तो एउटा बनाएर, एउटा घर जस्तो बनाएर उहाँहरूलाई एकछिन 1-2 घन्टा अल्मलिने एउटा केही उहाँहरूको मनको कुरा व्यक्त गर्ने एउटा व्यवस्था गर्न।
हजुर हजुर। वृद्ध वृद्धाहरू त्यो ठाउँमा आउँछन् र कसैले उनीहरूलाई मनको आनन्द दिन्छन् 1-2 घन्टापछि, त्यसपछि आफ्नो आफ्नो घर जान्छन्।
हजुर हजुर हजुर, आफ्नो आफ्नो घर जान्छन्, त्यस्तो खालको रमाइलो एउटा कार्यक्रम जस्तो एउटा वृद्धाश्रम होइन त्यो।
त्यो कुनै वृद्धाश्रम होइन, त्यो चाहिँ वृद्धाश्रम होइन,
हजुर
एउटा रमाइलो प्राप्त गर्ने एउटा ठाउँ हुन्छ।
हजुर, उहाँहरूको मनको कुरा व्यक्त गर्ने।
बहुत राम्रो यो विचार मैले नयाँ नयाँ पाएँ। तपाईँ राम्रो, तपाईँको यो पुरा होस्।
हजुर
अच्छा, एउटा कुरो ठुलो प्रश्न अहिले हाम्रो लागि के छ भने, विशेष गरी हामीहरूको नेपाली भाषी जुन जनमानस छ, यो जनमानसमा धेरै अघटन कुटाघात कार्यहरू हुँदैछन्।
हजुर
जस्तै हाम्रा भाइ भतिजाहरू पनि अलिकति विचलित छन्, छोरी चेलीहरू पनि कस्तो कस्तो विचलित भएका छन्, मान्छेले बहकाएका छन्, मान्छेले अपहरण गरेका छन्।
हजुर
धेरै धेरै केसहरू अहिले चल्दैछ हाम्रो असममा। हामीलाई साह्रै दुःख लागेको छ।
हजुर,
आमा मञ्चले त आफ्नो तवरले त यो काम गरेको छ, तपाईँ छोरी चेली भाइ भतिजाका लागि के भन्नुहुन्छ, के वार्ता दिनुहुन्छ?
म हजुरहरूलाई मेरा भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि हामीहरूले फट्टै अचिनाकी व्यक्तिसँग फेसबुकद्वारा होस् वा यो नेटद्वारा होस् हामीहरू फट्टै धेरै घनिष्ठ गरिहाल्नु हुँदैन।
हुँदैन।
किनभने हिजो आज मान्छेले विभिन्न रूपहरू लिएर आफन्तपनको भावना जगाएर हजुर हजुर बहुत छक्याएर ढाँटेर त्यस्तो खालको नराम्रो गरेको हामीहरू थाहा पाइरहेका छौँ।
आत्मगोपन गरेर आफूलाई छक्क्याएर गर्छन्।
हामीहरूका छोरी चेलीहरूलाई अपहरण गरेर बाहिर लगेको हामीहरू देखिरहेका छौँ। अरू यो धर्मीय बदलाउमा पनि त्यसमा हामीहरूका परधर्मीमा हामीहरूका मानिसहरू धेरै बदलाउमा आइरहनु भएको छ अहिले।
परधर्मीबाट
र त्यसको लागि हामीहरूको आमा मञ्चले चाहिँ प्रयास यस्तो गरेको छ कि हामीले घर घरमा जनजनमा भित्रभित्र पसेर उहाँहरूलाई यो हाम्रो आजको यो चलिरहेको कुटनीतिको बारेमा हामीले जनाएर र जनचेतना हामीहरू घर घरमा गाउँ गाउँमा गएर गरिरहेका छौँ।
जनचेतना दिनुभएको छ। हजुर,
अरू आगन्तुक समयमा पनि हामीहरू त्यसको लागि धेरै प्रयास गर्नेछौँ, किनभने हामीहरूको समाज, हामीहरूको जाति जोगियो भने मात्रै हामीहरूको संसार जोगिन्छ, हामीहरूको देशको भलाइ हुन्छ र हामीहरू त्यसैको प्रयास गर्दछौँ।
निश्चित रूपले अब यो पुरुष समाज मात्रै होइन, नारी समाज, सशक्त नारी समाज छ अहिले हाम्रो यो समाजमा, हाम्रो देशमा। र यो नारी समाजको जुन नेपाली संस्कृति सुरक्षा परिषद जुन आमा मञ्च हो, यसमाथि हामी धेरै नै निहारिरहेका छौँ, हामी हेरिरहेका छौँ जे यहाँहरूले हामीलाई धेरै धेरै काम गरिदिनुहुन्छ, आशाव्यञ्जक कामहरू गरिदिनुहुन्छ। हामी धेरै धेरै आशा राखेका छौँ तपाईँको इच्छा परिपूर्ण होस्, तपाईँहरू समाजमा व्याप्त हुनुहोस्, समाजको काम गर्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। यो दिग्दर्शन असम भन्ने हाम्रो एउटा युट्युब च्यानल छ। आज त्यही दिग्दर्शन असम युट्युब च्यानलकै मार्फतबाट हजुरको यो साक्षात्कार, यो अन्तर्वार्ता हामी लिँदैछौँ। अहिले म रेवतीमोहन तिम्सिना हुँ, यसको म चलाउँदैछु दिग्दर्शन असम भन्ने जुन युट्युब प्राइभेट युट्युब च्यानल हो। यो दिग्दर्शन असमबारे निश्चय तपाईँले दुई चारवटा भिडियो पनि हेर्नुभएको छ होला, कस्तो लागेको छ, के गर्दैछ अलिकति भनिदिनु पर्यो।
हजुर, दिग्दर्शन असम म सधैँ नै हेर्छु, मलाई बहुत राम्रो लाग्दछ।
हजुर
किनभने अहिले हामीहरूका समाजमा प्रतिभावान व्यक्तिहरू, साहित्यकार होस् वा कलाकारहरू हुन्, धेरै छन्, तर भित्रभित्र हजुरहरूले जुन प्रयास गर्नुपर्छ उहाँहरूलाई निकालेर बाहिर ल्याउने, त्यसमा मलाई साह्रै खुसी लागेको छ, साह्रै राम्रो लागेको छ। किनभने आज म आफ्नै उदाहरण दिन्छु, किनभने मेरो पनि त्यति अभ्यास थिएन बोल्ने वा बाहिर समाजमा अलिकति निक्लिएर म काम त बहुत गर्दछु, तर म प्रकाश गर्ने मेरो कतै थिएन। तर आज दिग्दर्शन असमलाई म कोटी कोटी नमन गर्न चाहन्छु, साथै हजुरलाई।
हजुर, धन्यवाद।
आज हजुरले गर्दा मैले एउटा प्लेटफर्म भेटेँ, मैले मेरो मनको भित्रको वेदना एउटा होस् वा मनको खुसीको कुरा होस् वा जाहिर गर्ने एउटा प्लेटफर्म भेटेकी छु र हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सरस्वती देवी पौडेल, तपाईँसँग भलाकुसारी गरेर राम्रो लाग्यो। नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्चको बारेमा धेरै कुरा जान्यौँ। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै। नमस्कार। नमस्कार।
धन्यवाद हजुर, नमस्कार।